Hello everyone, welcome back to my channel. र सम्पूर्णलाई स्वागत गर्न चाहन्छु फेरि मेरो युट्युब च्यानलमा। र आज भने तपाईँले यहाँ देख्नु भइरहेको छ, म जेरेनियमको कटिङ गरिरहेको छु। मैले केही दिन अगाडि मात्रै एउटा भिडियो हालेको थिएँ जेरेनियमको, जुन चाहिँ त्यो मदर प्लान्टको त्यो प्रुनिङको भिडियो लिएर आएको थिएँ, हालेको थिएँ। अनि त्यही प्रुनिङ गरेको जुन चाहिँ त्यो पार्ट छ, माथिको पार्ट छ, त्यसको चाहिँ आज हामी के गर्दैछौँ, यहाँनिर कटिङ राख्दैछौँ। र मैले यहाँनिर यो एउटा स्पेसल पट लिएको छु यो उयसको लागि, जेरेनियमको प्रोपगेसनको लागि। यहाँ तपाईँ देख्नुहुन्छ एकदमै धेरै मात्रामा छेड रहेको छ, जहाँबाट चाहिँ पानी, एक्सेस पानी चाहिँ सजिलै बगेर जान सक्छ। साइडमा साथै साइडमा पनि यस्तो प्रकारको हाम्रोमा छेड रहेको छ। ओके, सो म यहाँ पटिङ मिक्सचर हाल्दैछु। पटिङ मिक्सचरमा मैले यहाँनिर सिन्डर अनि लिफ कम्पोस्ट 50:50 गरेर चलाएको छु। सिन्डर भन्ने चाहिँ सिन्डर चाहिँ मैले अस्ति मगाएको थिएँ। तपाईँले याद गर्नुभएको थियो होला, मैले जब प्रुनिङ गर्दै थिएँ, प्रुनिङ गर्दाखेरि मैले के चलाएको थिएँ, मैले त्यो प्रुनर चलाएको थिएँ, जसले गर्दाखेरि चाहिँ यो यसरी काट्दाखेरि चाहिँ फुटेको हुन्छ। यो फुटेकोबाट चाहिँ कुहिने चान्सेस ज्यादा हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यसलाई पहिला हामी के गर्नैपर्छ, मजाले ब्लेडले त्यो फुटेको भागलाई चाहिँ हामी यसरी फ्याँकिदिनुपर्छ। अनि सकेसक्दो अलिकति एङ्गल बनाएर 45 डिग्रीसम्मको एङ्गल बनाएर चाहिँ हामीले यसलाई काटिङ भने चाहिँ सर्फेस एरिया ज्यादा पाउँछ, अनि जति सर्फेस एरिया त्यति नै यसको प्रोपगेसन राम्रो हुन्छ। ओके, यहाँ रहेको छ। सो त्यति गरिसकेपछि हामीले यहाँ रुट हर्मोन छ, रुट हर्मोन पनि अब सक्न सक्न लागेछ, नयाँ आउँदैछ हुन त। सो रुट हर्मोन पहिला यसलाई डिप गरौँ हामी, रुट हर्मोनमा डिप गरेर यो चाहिँ कुन चाहिँ भेराइटी भन्दाखेरि यसलाई चाहिँ हामी युनिकर्न ब्राइट भनेर भनिन्छ। पहिलोपल्ट कटिङ गरेर आएपछि युनिकर्न ब्राइटको चाहिँ, अरू भेराइटिजको चाहिँ पहिला पनि कटिङ गरेर हामीले बिक्री गरेको हो, तर युनिकर्न ब्राइटको चाहिँ यो पहिलोपल्ट मात्रै हाम्रो कटिङ निक्लिरहेको छ। सो अघि मैले भरिहालेँ तपाईँको छेउमा, र यसलाई अलिकति गएर गरेर यसलाई साइडबाट मजाले प्रेस गरिदिने। अनि यति गरिसकेपछि चाहिँ यसलाई अहिलेको लागि चाहिँ यत्तिकै मजाले प्रेस गरिसकेपछि चाहिँ नहल्लिने बनाएर यतिकै राखिदिने। अहिले पानी यसलाई हामीले पानी हाल्न पर्छ। ओके, अनि बाई the way तपाईँले यदि कटिङ राख्नुहुँदैछ भने यसको कोपिला जति चाहिँ सबै नै हामीले के गरेको हुनुपर्छ, फ्याँकेको हुनुपर्छ। र मुनिको जुन चाहिँ छिप्पेको पातहरू छ त्यो पातलाई पनि हामीले फ्याँकिदिनुपर्छ। र यति गरिसकेपछि अब यसको हामी आइडी लेखिराखौँ, यहाँनिर भनेर फुल लेखिदिनु यो ब्राइट। तपाईँले यहाँ देखिहाल्नुभयो, यस्तो प्रकारले हामी कटिङ गर्नेछौँ। ओके, तपाईँले पनि कटिङ राख्न सक्नुहुन्छ, यो समयमा कटिङ राख्न सक्नुहुन्छ। र हुन चाहिँ बेस्ट टाइम चाहिँ अक्टोबर, सेप्टेम्बर अक्टोबर हो कटिङ राख्ने, तर यो समयमा पनि तपाईँले यदि राम्रो केयर गर्नुभयो भने यति बेला राखेको कटिङ पनि मजाले सर्नेछ। ओके, सो लास्ट टाइम मैले एउटा कुरो बताउनु बिर्सेँ चाहिँ प्रुनिङको टाइममा यो जुन चाहिँ घाउ तपाईँले देख्नु भइरहेको छ, हामीले प्रुनिङ गरिसकेपछि रहेको घाउ, यसमा चाहिँ आज हामी फङ्गिसाइड लगाउनेछौँ। र यो फङ्गिसाइडले चाहिँ के गर्छ भन्दाखेरि यो घाउदेखि फङ्गल इन्फेक्सन हुनुदेखि प्लान्टलाई जोगाउँछ। कटिङ साय अब कति सर्छ कति नसर्नु पनि सक्छ, तर मदर प्लान्टलाई भने जोगाउनु एकदमै नेसेसरी हुन्छ, एकदमै जरुरी हुन्छ। र त्यसैले गर्दाखेरि हामीले यो जति पनि काटेको भागहरू छ त्यसमा हामी फङ्गिसाइड लगाउँदैछौँ, लगाउने काम गर्छौँ, जसबाट चाहिँ हामी यसलाई कुहिनेदेखि हामी बचाउन सक्छौँ। Okay, and thank you so much for watching this video है। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा। र आगामी भिडियोहरूमा पनि यस्तै जानकारीमूलक कुराहरू लिएर म हजुरहरूको सामु उपस्थित हुने नै छु। त्यति दिनको लागि बाई, टेक केयर। र यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नुहोला। Thank you, bye.